पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनीम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगि सन्दष्ट जीव जीवातवे नमः। जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकतानस्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि नीला नायक भगवान सर्वेश्वरका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै समस्त आलवार चरणहरू पूर्वाचार्यहरूका श्री चरण स्वाचार्यका चरणमा वन्दन गर्दै यस च्यानलका माध्यमबाट विश्वमा जहाँ कहीँ पनि रहेर यसलाई अवलोकन गरिरहनुहुने समस्त भागवत वृन्दका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै अब हामी ग्रन्थमा प्रवेश गरौँ। हामी श्रवण गरिरहेका छौँ अर्थपञ्चक वेदान्तलाई, जसलाई सङ्ग्रह गरिबक्सेको छ परम कारुणिक श्री लोकाचार्य स्वामीजी महाराजले। हामीले हिजोसम्म के श्रवण गऱ्यौँ 3 दिनसम्म, आज चौथो दिन भयो, त्यसलाई हामी संक्षेपमा पुनरावलोकन गर्दछौँ कि 5 अर्थहरूलाई श्रुति स्मृति इतिहास पुराणहरूले वर्णन गर्नुभएको छ। एउटा हो जीवात्माको स्वरूप, अर्को हो परमात्माको स्वरूप, अर्को हो पुरुषार्थ स्वरूप, अर्को हो परमात्मा प्राप्तिका लागि उपाय स्वरूप र भगवत प्राप्तिका लागि विरोधी स्वरूपहरू गरिकन 5 स्वरूपहरू, जसलाई अर्थ पञ्चक भनेर जान्नु पर्दछ। स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप अनि विरोधी स्वरूप। यसलाई अवश्य जान्नु पर्दछ। प्रपन्न भगवत शरणागत चेतनले पनि आफ्नो कालक्षेप गर्नका निमित्त, समयलाई यापन गर्नका निमित्त कसरी यो समय अत्यन्तै पावन बनेर जान्छ, उपलब्धिमूलक बनेर जान्छ, यो जान्नका निमित्त अवश्य पनि अर्थपञ्चकको ज्ञान गर्नै पर्दछ। त्यसो हुनाले वैष्णवको लक्षणमा सबैभन्दा पहिले अर्थपञ्चक तत्त्वज्ञ भनेर यसरी लक्षण गरिएको छ। यी 5 मध्ये एक एकका पनि 5-5 विभागहरूलाई हामीले अस्ति नामत सुनेका छौँ। स्वस्वरूपका 5 भेदहरू, स्वस्वरूप भनेका जीव स्वरूपका 5 भेदहरू, पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा। हामीले यी पाँचै स्वरूपलाई हिजोसम्म संक्षेपमा यसलाई श्रवण गऱ्यौँ। परस्वरूप भनेको जो जीवात्माका 5 स्वरूपहरू भनेर नित्य, मुक्त, बद्ध, केवल र मुमुक्षु, भगवानका 5 स्वरूप पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा। यसै गरी पुरुषार्थका 5 स्वरूपहरू पनि हामीले जान्नु पर्दछ। धर्म, अर्थ, काम अनि मोक्षमा दुई प्रकारका आत्मानुभव र भगवत अनुभव। यसै गरी विरोधीमा पनि 5 हामीले जानेका थियौँ, स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ विरोधी अनि उपाय विरोधी र प्राप्ति विरोधी भनेर। हिजो हामीले स्वस्वरूप मध्येका पाँचै स्वरूपलाई संक्षेपमा हामीले श्रवण गऱ्यौँ। स्वस्वरूप मध्ये नित्य, मुक्त, बद्ध, केवल र मुमुक्षु। अब आज हामी परस्वरूपका विषयमा चिन्तन गरिरहेका छौँ। जो स्वस्वरूपमा हामीले हिजो चिन्तन गऱ्यौँ त्यसमध्ये नित्य भनेर गरुड, विश्वक्सेन आदि गरेका, अनन्त आदि गरेका उहाँका नित्य पार्षदहरूलाई जान्ने। त्यसै गरी मुक्त भनेका यस संसारबाट फेरि उहाँ जानुभएका, मुक्त बनेर जानुभएका, वैकुण्ठ जानुभएकालाई जान्ने। त्यसै गरी बद्ध भनेका संसारमा अत्यन्तै भोगपरायण भएर संसारमा चुर्लुम्म डुबेर बसेकालाई बद्ध।
त्यसैगरी यहाँ ज्ञान योगको आश्रय लिएर आत्मानुभव, आत्मज्ञान गर्दै गर्दै प्रकृति र आत्माको विवेक गर्दै गर्दै शरीर छुटिसकेपछि त्यो वैकुण्ठका कुनै एक स्थान विशेषमा आफ्नै आत्माको अनुभव गरेर आफ्नै सुखको अनुभूति गरेर बस्ने, जसलाई केवल आत्मा भनेर त्यो पनि हामीले जान्यौँ। र यहाँ संसारमा रहँदा रहँदै पनि मोक्षको इच्छा गर्ने चेतन, जसलाई हामीले मुमुक्षु भनेर हिजो जान्यौँ। यी संक्षेपमा जानिसकेपछि अब हामी आज परस्वरूपमा प्रवेश गर्दछौँ। पर भनेको भगवानको स्वरूप। ईश्वर कस्तो हुनुहुन्छ भन्दा ईश्वरका पनि पाँच अवस्था विशेषलाई बताइयो, पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा। त्यसमध्ये परस्वरूपको यहाँ लक्षण बताउनुहुन्छ। भगवान परमपदमा रहनुहुन्छ, जसलाई त्रिपाद विभूति, नित्य विभूति, वैकुण्ठ आदि आदि परमपद आदि गरेका शब्दहरूद्वारा बताइन्छ। श्री वैकुण्ठमा भगवान रहँदाखेरि वेदले भन्नुहुन्छ अवाकी अनादरः, भगवान कोहीसँग बोलिबक्सन्न उहाँ र कसैलाई आदर पनि गरिबक्सन्न। यो अवाकीको अर्थ आचार्यले यस्ता प्रकारले पनि गर्नुभएको छ। त्यहाँनिर भगवानलाई वेद पुरुषहरूले बताइरहनुहुन्छ, तर त्यो उहाँहरू त्यो तात्पर्यमा अथवा त्यो आनन्दका पारावारभित्र प्रवेश गरेर भगवानको एक एक गुणको पनि पार पाउन सक्नुहुन्न। उहाँहरूले भगवानलाई समग्रतया विषय बनाउन सक्नुहुन्न। यो पनि आचार्यले अर्थ गर्नुभएको छ। तर सोझो सोझो अर्थ यो हो कि भगवान उहाँ अवाकी भनेको कोहीसँग बोली बक्सन्न। जस्तो ठुला ठुला राजा महाराजा सम्राटहरूको यस्तो नियम हुन्छ, जहाँ कहीँ जसै जतिखेर उनीहरू बोल्दैनन्। भगवान त अखिल कोटि ब्रह्माण्डका, करोडौँ करोडौँ ब्रह्माण्डका अधिपति हुनुहुन्छ, वैकुण्ठका अधिपति हुनुहुन्छ। त्यस्ता भगवान एकदमै मर्यादाका साथ रहनुहुन्छ भनेर पाञ्चरात्र आगम आदि गरेका शास्त्रहरूले एकदमै सुन्दर वर्णन गर्नुभएको छ। अवाकी। त्यसै गरी अनादर, भगवान सबैभन्दा पर हुनुहुन्छ, सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। त्यसो हुँदा भगवानले आदर गर्नुपर्ने कोही पनि त्यहाँनिर रहनु भएको छैन। भगवानले कसैलाई आदर गरिरहनु पर्ने हुँदैन। त्यस्तो मर्यादाका साथ भगवान श्री वैकुण्ठमा रहनुहुन्छ। आदि ज्योति रूप परवासुदेव, जो आदि ज्योति स्वरूप हुनुहुन्छ, परम ज्योति स्वरूप, जाजुल्यमान स्वरूप जसको छ, जसबाटै भगवानका तेजबाटै सबै भाषित हुन्छन्, प्रकाशित हुन्छन्। भगवानले आफै गीतामा पनि बताउनुहुन्छ नि, रसोहम अप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययोः। चन्द्रमा सूर्य आदि गरेका यी जति पनि ग्रह नक्षत्र ताराहरू छन्, यिनीहरूमा आएको जो प्रकाश छ त्यो सबै प्रकाश मद्वारै मिलेको हो, मेरै प्रकाश हो। तिनीहरू एक माध्यम मात्र हुन्। जस्तो एउटा करेन्ट प्रवाहित भइरहेको हुन्छ तारभित्र, अनि एउटा बल्बद्वारा त्यो प्रकाशित हुन्छ। तर त्यो अनुस्यूत जो हो, एकदम निरन्तर बगिरहने करेन्ट जस्तो त्यो मूल ज्योति भगवान, त्यो प्रकाश भगवान मान्नु पर्यो, भगवानको प्रकाश। त्यसबाट तत्त देवताहरू जो जो विशेष छन् भगवानका विभूतिहरू, त्यहाँ त्यहाँबाट ती प्रकाशित हुन्छन्। चन्द्र हुन्, सूर्य हुन्, ग्रह नक्षत्र तारा अथवा देवताहरूको यो तेजोमय शरीर इत्यादि, यी अलि विलक्षण जसबाट दिव्य एक प्रकारको आभा प्रकट हुन्छ, त्यो सबै भगवानकै तेज भनेर जान्नुपर्छ। त्यस कारणले भगवानलाई आदि ज्योति स्वरूप भनेर यहाँ आचार्यले सम्बोधन गर्नुभयो। सबै ज्योतिका केन्द्र भगवान होइबक्सन्छ, यसको तात्पर्य। हामीले बुझ्ने भाषाभन्दा वैकुण्ठमा श्री, भूमि, नीला आदि गरेका पट्ट महिषीहरूका साथमा नित्य भनेका गरुड, विश्वक्सेन आदि गरेका नित्य आत्माहरू र मुक्त आत्माहरूले सेवित भएर उहाँहरूद्वारा सेवा लिँदै लिँदै वैकुण्ठमा रहने परवासुदेव भगवानलाई नै परस्वरूप भनेर जान्नु पर्दछ। यो परस्वरूपको स्थिति भयो। अब व्यूह भनेको के हो? सृष्टि स्थिति संहार कर्तारः सङ्कर्षण प्रद्युम्न अनिरुद्धाः। बताउनुहुन्छ जगतको सृष्टि स्थिति र संहार गर्नका निमित्त भगवान परवासुदेव भगवान नै व्यूह वासुदेवका रूपले प्रकट भएर अनि उत्तरत्र सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध इत्यादि भएर जगतको सृष्टि स्थिति संहार इत्यादि गर्नुहुन्छ। साक्षात् भगवान अनिरुद्ध स्वरूपले जगतको पालन गर्ने स्वयं भगवानले। त्यसैगरी व्यष्टि सृष्टिभित्र र व्यष्टि संहारभित्र सृष्टि गर्ने समयमा भगवान प्रद्युम्न ब्रह्माजीका अन्तर्यामी भएर कार्य गर्नुहुन्छ भने संहार गर्ने समयमा भगवान सङ्कर्षण शङ्करजीका अन्तर्यामी भएर काम गर्नुहुन्छ। भगवान नै गर्नुहुन्छ, उहाँहरूद्वारा गराउनु भएको हुनाले त्यो भगवानकै कैङ्कर्य बन्दछ। यद्यपि समष्टि सृष्टिसम्म, समष्टि सृष्टि भनेको जो बीज प्रकृति हो त्यसको महत्त्व, अहंकार, इन्द्रियादिको सृष्टि क्रम हुँदै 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 तत्त्वहरूको सृष्टि भइसकेर ब्रह्माण्डको रचना र त्यो ब्रह्माण्डभित्र पनि जसलाई हिरण्यगर्भ चतुर्मुख ब्रह्मा भनिन्छ, चतुर्मुख ब्रह्मासम्मको सृष्टिसम्मको क्रम भने भगवान स्वयं प्रत्यक्ष अद्वारक नै सृष्टि गर्नुहुन्छ। त्यस पछाडि भने भगवानले ब्रह्मालाई अगाडि सृष्टि विषयक ज्ञान प्रदान गर्नुहुन्छ। त्यही नै ब्रह्म हृदय आदि कवै भागवतकारले पनि मङ्गलाचरणमै बताउनुहुन्छ। त्यो सृष्टि विषयको ज्ञान भगवानले प्रदान गर्नुहुन्छ। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै। उपनिषदले पनि यही कुरा बताउनुहुन्छ कि ब्रह्माजीलाई सृष्टि गरिसकेपछि ब्रह्माजीलाई सृष्टि विषयक ज्ञान भगवानले प्रदान गरिबक्सन्छ र त्यहाँदेखि अगाडि भगवानले दिएकै ज्ञान अनुसार ब्रह्मा काम गर्नुहुन्छ, तर अन्तर्यामी भएर भगवानले प्रेरणा गरिरहनुहुन्छ। त्यसो हुनाले ब्रह्माजीले गरेको कैङ्कर्य पनि सृष्टि पनि त्यो भगवानले गरेको हुन जान्छ। त्यसै गरी सङ्कर्षण स्वरूपले भगवान शङ्करजीका अन्तर्यामी भएर संहार गर्नुहुन्छ। जब महाप्रलयको समय आयो त्यस बेला त भगवान सङ्कर्षणकै मुखबाट महान अग्नि प्रकट भएर सारा लोक जलेर ध्वस्त हुने यो प्रक्रिया बताइन्छ। तर व्यष्टि प्रलयका कुरा, एक एक ब्रह्माण्डभित्रका प्रलयका कुराहरू जो हुन्छन् जसलाई नैमित्तिक प्रलय भनिन्छ, त्यस समय भने त्यस समयसम्म भगवान सङ्कर्षण शङ्करजीका अन्तर्यामी भएर अनि त्यसको चाहिँ अगाडि कार्य गर्नुहुन्छ। त्यसो हुँदा भगवानले गरेको कार्य हो त्यो पनि भगवानले नै गरिबक्सेको हो र भगवान अद्वारक गर्नुहुन्छ त्यो पनि भगवानकै हो र सद्वारक जो गर्नुहुन्छ भगवान त्यो पनि भगवानले नै गरिबक्सेको, दुवै भगवान नै आफै गर्ने गराउने दुवै भगवान नै हुनुहुन्छ। त्यसरी जान्नु पर्दछ। त्यसकारण जगतको सृष्टि स्थिति र संहारका निमित्त भगवान सङ्कर्षण, प्रद्युम्न अनि त्यसै गरी अनिरुद्ध भएर भगवान आफै कायम कैङ्कर्य गरिबक्सन्छ, कार्य गरिबक्सन्छ। त्यसो हुँदाखेरि श्री वात्स वरदाचार्य स्वामीजी नाम गरेका आचार्य भइबक्सन्छ। एक आचार्यले बताउनुहुन्छ, जहाँ परत्वादि पञ्चक नाम गरेको एउटा ग्रन्थ छ, बताइबक्सन्छ आचार्य सार्वभौमले कि भगवान कहाँ कहाँ कसरी कसरी रहनुहुन्छ व्यूह स्वरूपमा र कस्तो कस्तो प्रकारको भगवानले कार्य गरिबक्सन्छ। आमोदे भुवने प्रमोद उत सम्मोदे च सङ्कर्षणं प्रद्युम्नं च तथा निरुद्धमपि तान् संहार सृष्टिस्थितिः कुर्वाणान् मतिमुख्य षड्गुणवरैः युक्तान् त्रियुगात्मकैः व्यूहाधिष्ठित वासुदेवमपि तं क्षीराब्धिनाथं भजे। भगवानको यो व्यूह स्वरूपलाई प्रतिपादन गर्ने यो संग्रह श्लोक हो, यो मुक्तक श्लोक। भगवान जब व्यूह वासुदेवमा आउनुभयो, परवासुदेवबाट परस्वरूपबाट व्यूह वासुदेव भयो। भगवानका मुख्य गरिकन 6 गुणहरू छन्: ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य र तेज। यी 6 गुण जसलाई भग भनेर षण्णाम भग इति शास्त्रले बताउनुहुन्छ। यी 6 गुणहरूलाई यी 3 व्यूहहरू खास गरी सङ्कर्षण अनि प्रद्युम्न अनि अनिरुद्ध हुने बेलामा दुई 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 गुणलाई लिएर भगवान कार्य गरिबक्सन्छ। परवासुदेव र वासुदेव रहन्जेलसम्म भगवानका 6 गुणै प्रकाशित भएका हुन्छन् भने सङ्कर्षण, प्रद्युम्न र अनिरुद्धका क्रममा आउँदाखेरि दुई दुई गुणलाई विशेष रूपले भगवानले ग्रहण गरिबक्सन्छ। जस्तो कि 6 गुणमध्ये ज्ञान र बललाई लिएर भगवान सङ्कर्षण, त्यसै गरी भगवान प्रद्युम्नले ऐश्वर्य राई र वीर्यलाई लिएर आइबक्सन्छ, दुई गुण प्रकाशित हुन्छन्। त्यसै गरी शक्ति र तेज लिएर अनिरुद्ध व्यूह प्रकट भइबक्सन्छ। जगतको सृष्टि स्थिति संहारका निमित्त सङ्कर्षण स्वरूपले भगवानको एउटा स्थान विशेष छ जसलाई आमोद भनिन्छ। जसरी वैकुण्ठ भन्ने त्यसै गरी आमोद, त्यस्ता आमोद भन्ने स्थानमा भगवान सङ्कर्षण व्यूह बसिबक्सन्छ। त्यसै गरी प्रमोद भन्ने स्थानमा भगवान प्रद्युम्न रूपले रहनुहुन्छ भने सम्मोद भन्ने ठाउँमा अनिरुद्ध व्यूह रहिबक्सन्छ, जसलाई क्षीरसागर भन्दछौँ। क्षीराब्धिमा गएर शेषशाही भगवानको आराधना गर्नुभयो ब्रह्मा आदि गरेका देवताहरूले भन्ने जो प्रसङ्ग पुराण आदिमा हामीले पाउँछौँ, यो अनिरुद्ध व्यूहको स्थिति हो। त्यहाँ भगवान अनिरुद्ध व्यूह रहिबक्सन्छ, जो एतन नानावताराणाम निधानम बीजम अव्ययम यस्याम सांसेन सृज्यन्ते देव तिर्यङ नरादयः भनेर भागवतमा जसरी बताइएको छ, यो भनेको अनिरुद्ध व्यूहको स्थिति हो। त्यहाँ गएर देवताहरूले स्तुति गर्ने हुन् भगवानसँग। सबै अवतारका कन्द भनेका मूल हुनुहुन्छ उहाँ। त्यहाँबाट नै अवतारहरू प्रारम्भ हुन्छन्, विभव अवतारहरू प्रारम्भ हुन्छन्। त्यसकारणले समग्रतया के सम्झनु पर्दछ भने जगतको सृष्टि, जगतको पालन जसलाई स्थिति भनिन्छ, अनि जगतको संहार, यी तीन कार्य गर्नका निमित्त भगवानका तीन व्यूहहरू भए। संहारका निमित्त सङ्कर्षण, त्यसै गरी सृष्टिका निमित्त प्रद्युम्न र त्यसै गरी पालनका निमित्त अनिरुद्ध व्यूह। र काहीँ चतुर्व्यूह, काहीँ पाँच व्यूह, काहीँ द्वादश व्यूह, काहीँ नौ व्यूह, काहीँ चतुर्विंशति व्यूह, काहीँ षड्विंशति व्यूह, काहीँ षड्त्रिंशत व्यूह आदि गरेका यी क्रमहरू छन्। यसमा उत्तरत्र व्यूहबाट अरू व्यूहहरू प्रकट हुँदै जाने यो क्रम बताइन्छ आगमादि शास्त्रहरूमा। त्यसकारण व्यूहमा धेरै प्रकारका भेद छन्, तर मुख्यतया चतुर्व्यूह, चतुर्व्यूह मध्ये पनि तीन व्यूहहरू चाहिँ जगतको सृष्टि, स्थिति र संहारका निमित्त हुनुहुन्छ। यहाँहरूलाई व्यूह स्वरूप भनेर जान्नु पर्दछ। परस्वरूप वैकुण्ठनाथ भगवान, व्यूह स्वरूप जगतको सृष्टि, स्थिति, संहारका निमित्त विशेष रूपले प्रकट भइबक्सेका भगवानको स्वरूप, यो पनि जान्ने। त्यस पछाडि अर्को स्वरूप हो विभव, पर व्यूह विभव, विभव तेस्रो हो। बताउन्छ विभवो नाम रामकृष्णादि अवताराः, रामकृष्ण आदि गरेका अवतारहरू नै विभव। आदि शब्दले अब नृसिंह, वामन आदि गरेका सबैलाई पनि जान्नु पर्यो। भगवान यहाँ आइबक्सन्छ विशेष लक्ष्यका साथ। आउनुको पछाडि भगवानले गीतामा आफ्नो उद्देश्य त बताइबक्सेकै छ। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय। यी तीन हेतुकै निमित्त भगवानको यहाँ अवतार हुने गर्दछ। यी तीन कारणकै निमित्त, यी तीन कार्यकै निमित्त। एउटा हो परित्राणाय साधुनाम, सज्जनहरूको, सन्तहरूको, भक्तहरूको, शरणागतको रक्षाका निमित्त नै भगवान आउनुहुन्छ मुख्यतया। त्यस पछाडि विनाशाय च दुष्कृताम, दुष्टहरूको संहार गर्न र अनि धर्म संस्थापनार्थाय, धर्मको स्थापन गर्नलाई। हेर्दाखेरि यहाँ तीन कार्य जस्ता देखिन्छन्, परन्तु आचार्यहरूले यसरी यसको चिन्तन गरिबक्सेको छ कि यी तीन कार्य भने पनि एउटै मात्रै मुख्य कार्य हो भगवानको, परित्राणाय साधुनाम। यही नै, यी दुईटा यही परित्राणाय साधुनामकै व्याख्या हो। परित्राणाय साधु परित्राण, सन्तको रक्षा, सज्जनको रक्षा, त्यो रक्षाकै क्रममा दुष्टहरूलाई संहार गर्नुपर्ने हुन्छ। अनि सन्तको रक्षा गरेर दुष्टको संहार गरिसक्दा सक्दा धर्मको संस्थापन भइहाल्छ। त्यस कारणले हेर्दाखेरि रूपमा तीन कार्य देखिए तापनि गीतामा परित्राणाय साधुनाम, सन्तहरूको रक्षा, त्यसै गरी दुष्टहरूको संहार र धर्मको संस्थापन भनेर तीन कार्यहरू जस्ता देखिए तापनि यो पहिल्यै कार्यको व्याख्या भनेको सन्तको रक्षाभित्रै दुष्टको संहार र धर्मको संस्थापन पनि छ। त्यसो हुँदा सज्जन रक्षा नै भगवानको अवतारको मूल हेतु हो भनेर आचार्यहरूले यसलाई बताइबक्सन्छ। त्यसो हुनाले भगवान आउनुहुन्छ विभव, विभिन्न प्रकारले आउनुभएको हुनाले उहाँको नाम विभव, विशेषेण भवन्ति अथवा विशेषेण भवति इत्यादि यसका व्युत्पत्तिहरू गरिन्छन् अथवा विविधा भवन्ति इत्यादि पनि बताइन्छ। भगवान कहिले माछो बन्नुभयो त कहिले कछुवा बन्नुभयो, कहिले बदेल बन्नुभयो, कहिले वामन बन्नुभयो, कहिले नृसिंह बन्नुभयो, राम बन्नुभयो, कृष्ण बन्नुभयो, अनेक प्रकारले भगवान आइबक्स्यो। तत्तत जातीय जीवहरूलाई आफूतर्फ उन्मुख गराउनका निमित्तै भगवानको यो प्रयास हो। जलजन्तुहरूलाई आफ्नो, किनभने त्यही भाषामा आएर त्यही भाषा जान्ने व्यक्तिले आएर सम्झायो भने, बुझायो भने अनि सहजै व्यक्तिले बुझ्न सक्दछ। अर्को भाषा जानेकाले अर्को भाषा जानेकालाई सम्झाउन धेरै कठिन हुन्छ। अनि अर्का जातीय भनेको मनुष्यतर प्राणीहरूलाई मनुष्यले सम्झाउन गाह्रो हो, उनीहरूले हामीलाई सम्झाउन गाह्रो हुन्छ। त्यसो हुनाले तज्जातिमै जन्मिएर तज्जातिकैलाई सम्झाउनु पर्यो त्यही भाषा भने उनीहरूले छिटो बुझ्लान् भनेर भगवान जलजन्तुको कल्याणका निमित्त माछो बनेर अवतार ग्रहण गरिबक्सन्छ, कछुवा बनेर अवतार ग्रहण गरिबक्सन्छ। त्यसै गरी भगवान वामन बन्नुभयो, बराह बन्नुभयो, तत्तत् जातीयका जीवहरूको रक्षाका निमित्त भगवान, यिनीहरूको उद्धारका निमित्त, यिनीहरूको कल्याणका निमित्त। त्यसै गरी भगवानको पूर्ण मानव स्वरूप जस्तो देखिन्छ रामावतार, अनि मानव बनेर आइकन पनि ईश्वरत्व पुरै छछल्किने प्रकारको स्वरूप देखिन्छ कृष्ण अवतार। यी अवतार सबै पूर्ण छन्, अवतारमा कुनै प्रकारको तलमाथि छैन, परन्तु कार्य विशेषले भगवानका केही कला धेरै र केही कला कम प्रकाशित हुन्छन्, त्यति मात्र हो। यी यसरी आएर भगवानले अवतार लिइबक्सेका जति पनि अवतार छन् यिनीहरूलाई भनिन्छ विभव स्वरूप। राम बनेर आउनु, कृष्ण बनेर आउनु, वराह बनेर आउनु, नृसिंह बनेर आउनु, वामन बनेर आउनु, यी सबैलाई के भनियो? विभव स्वरूप भनेर जान्नु पर्दछ। यसै गरी अर्को हुन्छ अन्तर्यामी स्वरूप। अन्तः प्रविष्ट शास्ता जनानाम सर्वात्मा वेदले बताउँदछन्, तत्सृष्ट्वा तदेवानुप्राविशति, यस्ता वचनहरू पर्याप्त आउँछन्। भगवान अन्तर्यामी हुनुहुन्छ जडका चेतनका सबैका। जड भनेको प्रकृति, प्रकृतिका पनि अन्तर्यामी भगवान हुनुहुन्छ र चेतन भनेका जीवका पनि भगवान अन्तर्यामी हुनुहुन्छ। त्यसैले उपनिषदले बताउनुहुन्छ नि, अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः, बाहिर भित्र सर्वत्र व्याप्त भएर भगवान रहनु भएको छ, सबैतिर भगवान हुनुहुन्छ। जडमा कहाँ हुनुहुन्छ, चेतनमा कहाँ हुनुहुन्छ भन्नका निमित्त चेतनमा त हुनुहुन्थ्यो भगवानले कहिले राम बनेर कहिले कृष्ण बनेर अवतार लिनुभयो माताहरूबाट। जडमा पनि छु भनेर प्रत्यक्ष देखाउनका निमित्त भगवानले नृसिंह अवतार लिनुभयो, एउटा खम्बा फोडेर। त्यसैले भगवान शुकदेव स्वामीजी बताउनुहुन्छ, सत्यम विधातुम निज भृत्य भाषितम व्याप्तिम च भूतेष्वखिलेषु चात्मनः। यसमा दुई कारणहरू बताउनुहुन्छ, किन आज भगवानले कहिले अदितिलाई आमा बनाएर जन्म लिनुभयो, कहिले कौशल्यालाई बनाएर, कहिले देवकीलाई बनाएर लिनुभयो, आज किन एउटा खाँबालाई भगवानले आमा बनाउनु पर्यो, के छ यसमा कारण? राजाको जिज्ञासा भयो। शुकदेव स्वामी भन्नुहुन्छ, एउटा त यही हो कि सत्यम विधातुम निज भृत्य भाषितम, आफ्ना शरणागत प्रहलाद जस्ता महाभागवतको वचन थियो कि मेरा भगवान यस खाँबामा पनि हुनुहुन्छ भनेर। त्यस कारणले त्यस्ता परम भागवतको वचनलाई सत्य गर्न भगवान बाध्य हुनुभयो, खाँबो फोडेर भगवान प्रकट हुनु, यो रहस्य छ। भक्तको वचनलाई सत्य गरिबक्छन् भगवान। कहिलेकाहीँ आफ्ना वचनहरू त बरु छोडिबक्छन् लीला विशेषमा, तर भक्तको प्रतिज्ञालाई भने भगवान कति पनि छोडिबक्छन्। त्यसैले गीताको उपदेश गर्दै जाँदाखेरि भगवान श्री गीताचार्यले अर्जुनसँग भन्नुभयो, मेरा भक्तको कहिले नाश हुँदैन, यो तिमीले प्रतिज्ञा गर अर्जुन भन्दै जानुभयो। क्षिप्रम भवति धर्मात्मा सत्सत् शान्तिम निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। किनभने मेरो त कोही ठेगान छैन, कहिलेकाहीँ प्रतिज्ञा गर्छु तर फेरि अर्को त्योभन्दा अर्को ठुलो कार्य बनाउनु पर्यो भने त प्रतिज्ञा छोड्नु पनि पर्ने हुन्छ। प्रसङ्ग आउँछ नि महाभारतको युद्धका समयमा शस्त्र अस्त्र लिन्न भन्ने थियो, तर एक दिन त्यस्तो स्थिति आयो कि भीष्म पितामहको वचनलाई सत्य गर्नका निमित्त भगवानले टुटेको एउटा रथको पाङ्ग्रो लिएर भीष्म पितामहमाथि झम्टिन पर्यो। त्यस कारणले भगवानले भन्नुभयो कि भक्तको रक्षाका निमित्त पनि यस्तै गडबडी भयो भने त फेरि भक्त रक्षा गर्नेमा पनि काहीँ गडबडी आउन थाल्यो भने त फेरि विपत्ति आइलाग्छ भनेर, किनभने आफ्नो अवतारको मूल उद्देश्य भनेकै परित्राणाय साधुनाम, भक्तको सज्जनको रक्षा नै यो भएको हुनाले उद्देश्यमै गडबडी हुन सक्छ भनेर भगवान आज अर्जुनजीलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ। कौन्तेय प्रतिजानीहि, हे अर्जुन आज तपाईँ प्रतिज्ञा गर्नुहोस्, न मे भक्त प्रणश्यति, मेरा भक्तको कहिल्यै पनि नाश हुँदैन, कहिले दुर्गति हुँदैन। त्यसैले एक महाभागवत अर्जुनद्वारा प्रतिज्ञा गर्न लगाउनु भगवानले। पदपूर्तिका निमित्त कौन्तेय प्रति जानामि भन्दाखेरि कुनै आपत्ति थिएन, अर्थमा पनि कोही विपत्ति थिएन, किनभने म प्रतिज्ञा गर्छु भन्दाखेरि भगवानले अर्थ पनि ठिकै बस्थ्यो र छन्दोभङ्ग पनि हुँदैन थियो। तर पनि किन भन्नुभयो त भगवानले प्रति जानीहि, लोट लकारको प्रयोग गरेर अर्जुन सङ्कल्प गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, मेरा भक्तको कहिले पनि अकल्याण हुँदैन।
कहिले उनीहरूको नाश हुँदैन भनेर। त्यसकारणले भगवानले यसरी अवतार विशेषमा भन्न पर्यो। अनि भगवान आफ्नो भक्तको वचनलाई सत्य गर्नका निमित्त आज एउटा जडलाई, खाँबोलाई आमा बनाएर प्रकट हुन पर्यो नृसिंह अवतारमा। यो त एउटा पहिलो कारण हो। दोस्रो कारण हो भने शास्त्रको वचनलाई, वेदको वचनलाई पनि सत्य गर्छ। वेद भनेको वेद श्वासा भगवतः, काहीँ श्रुति स्मृति ममैवाज्ञा, सारा श्रुति भगवान की वाणी हुन्, वेद भगवान की वाणी हुन्, शास्त्रहरू सबै भगवानको वाणी भएको हुनाले त्यो शास्त्रमा के बताएको छ भन्दा अन्तर्बहिश्च तत्सर्वम व्याप्य नारायण स्थितः। जगतमा, जडमा, चेतनमा, बाहिर भित्र सर्वत्र भगवान व्याप्त भएर रहनु भएको छ। यो त वेदमा भगवानले आफ्ना वाणीद्वारा बताउनु भएकै छ। त्यसकारणले आज त्यो वचनलाई सत्य प्रमाणित गर्नुपर्ने स्थिति प्रभुलाई आइलाग्यो नृसिंह अवतारमा। त्यसकारणले यसबेला कोही एउटी भाग्यमानी नारीलाई आमा बनाउनु भएन, अपितु भगवानले एउटा जडलाई, एउटा खाँबोलाई, स्तम्भलाई आमा बनाउनु पर्ने बाध्यता आयो। भगवान त्यहाँबाट प्रकट हुनुभयो। व्याप्तिं च भूतेषु अखिलेषु चात्मनः, सर्वत्र म व्याप्त छु भन्ने कुरा देखाउनका निमित्त पनि भगवानले एउटा विचित्रको रूप बनाउनु पर्यो। अदृश्यता अत्यद्भुत रूप मुद्वहन स्तम्भे सभायाम न मृगम न मानुषम, विचित्रको त्यो स्वरूप न सिंह हो न त मनुष्य हो, यस्तो विचित्रको स्वरूपले भगवान प्रकट हुनुभयो। यो यहाँ किन बताउन खोजिरहिएको छ भने भगवान अन्तर्यामी हुनुहुन्छ। अन्तर्यामी हुनुको अर्थ यो हो कि भगवान जगतमा व्याप्त हुनुहुन्छ। जगत भन्ने बित्तिकै जड र चेतन सर्वत्र भगवान हुनुहुन्छ। त्यस कारणले भगवानका व्याप्ति दुई प्रकारका खास गरी शास्त्रले बताउँछ। एउटा हो भगवानको स्वरूप व्याप्ति, अर्को हुन्छ विग्रह व्याप्ति। स्वरूप व्याप्ति भनेको अहिले जो बताइयो त्यही नै हो। भगवान सर्वत्र अन्तर्यामी रूपले रहनुभएको छ। तत्सृष्ट्वा तदेवानुप्राविशत, भगवान जगतको सृष्टिका समयमा तत्तत् तत्त्वका अन्तर्यामी रूपले प्रवेश गरिबक्सेको छ। यो भयो स्वरूप व्याप्ति। अनि भगवानको अर्को हुन्छ विग्रह व्याप्ति। विग्रह व्याप्ति भनेको भक्तले, साधकहरूले भगवानलाई आफ्ना हृदय कमलमा अत्यन्त सुन्दर स्वरूपमा सजाएर ध्यान गर्छन् नि, उपासना गर्दछन्। केचित स्वदेहान्तर हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्ग शङ्ख गदाधरं धारणया स्मरन्ति। सुखदेव स्वामीजीले बताउनुहुन्छ द्वितीय स्कन्धमा परीक्षितजीलाई, राजन, भक्तले यसरी भगवानको ध्यान गर्नुहुन्छ। केचित स्वदेहान्तर हृदयावकाशे, यो हृदय कमलमा एक प्रादेश मात्रको भगवानको स्वरूपलाई, त्यो स्वरूप पनि कस्तो त भन्दा चतुर्बाहु स्वरूप छ। चतुर्भुजम कञ्ज रथाङ्ग शङ्ख गदाधरम, यस्तो स्वरूप। चार हात छन् भगवानका, भगवानका चार हातमा शङ्ख चक्र गदा पद्म विराजित छन्। भगवानले वनमाला धारण गरिबक्सेको छ, भगवानले कौस्तुभमणि धारण गरिबक्सेको, श्रीवत्स चिन्हले भगवान चिन्हित भइबक्सन्छ, किरीट कुण्डल इत्यादिद्वारा भगवान पीताम्बरद्वारा सुसज्जित हुनुहुन्छ भगवान। यस्तो दिव्य स्वरूप, त्यसमा पनि माता लक्ष्मीजीका साथमा भगवान हुनुहुन्छ। यस्ता दिव्य स्वरूपमा भगवान रहनुहुन्छ भनेर हृदय कमलमा साधकले जसरी अनुभूति गर्दछन्, अनुभव गर्दछन् नि, त्यो स्वरूप चाहिँ के हो भन्दा भगवानको विग्रह व्याप्ति स्वरूप हो। भगवान त्यहाँ रहँदा पनि कोही सङ्कुचित भएर रहनुभयो त भन्दा नै नै, भगवान स्वरूपतः व्याप्त नै हुनुहुन्छ जगतमा। त्यही व्याप्त तत्त्व आज त्यो विशेष रूपले उपासनाका समयमा यहाँ आएर एक सुन्दर विग्रहका रूपले प्रकट भइबक्स्यो। त्यसकारणले विग्रह व्याप्ति र स्वरूप व्याप्ति भनेर आचार्यहरूले यसलाई दुई प्रकारको व्याप्ति स्वीकार गरिबक्सेको छ। यसमा केही उदाहरणहरू यहाँ श्री लोकाचार्य स्वामीजी बताइबक्नुहुन्छ। खास गरी जो नम्मालवार षट्कोप सूरी उहाँका श्री सूक्तिहरूलाई, श्री सहस्रगीतिका श्री सूक्तिहरूलाई यहाँ उद्धृत गरेर बताइबक्नुहुन्छ। दासस्य अन्तर्वर्तमानः इति मम प्राण इति चोक्त प्रकारेण, दासस्य अन्तर्वर्तमानः, दासका भक्तका चेतनका भित्र रहनेवाला, यो स्वरूप व्याप्ति। त्यसै गरी मम प्राणः, मेरा सत्ता हुनुहुन्छ, जीवको सत्ता हजुरकै सत्तामा टेकेको छ, हजुरै यसका आधार हुनुहुन्छ। यसलाई भनिन्छ स्वरूप व्याप्ति। जडमा चेतनमा सर्वत्र भगवान व्याप्त हुनुहुन्छ। त्यसै गरी अगाडि बताउनुहुन्छ आत्मनः अन्तः कमले प्रविष्टः कमलवासिनी स्वयं अपि आगत्य प्रविश्य।
हजुर यहाँ हृदय कमलमा प्रवेश गरिबक्सेको छ। साथसाथमा कमलवासिनी लक्ष्मीजी पनि हजुरका साथमा आएर यहाँ विराजित भइबक्सेको छ। अनि त्यो यति सौन्दर्य हजुरले प्रकाशित गरिबक्सेको छ कि त्यो सौन्दर्य ज्यादा भएपछि हजुरमा आदर पनि बढ्दै गएको छ, श्रद्धा पनि बढ्दै गएको छ। हेर्नु, अत्यन्तै सुन्दर व्यक्ति होस् र सुन्दर पदार्थ भयो, जुन सबै प्रकारले सर्वगुण सम्पन्न पदार्थ छ, वस्तु छ अथवा व्यक्ति छ, केही छ भने हाम्रो त्यहाँप्रति उसप्रति झुकाव एकाएक बढेर जान्छ, सम्मान बढेर जान्छ, आदर बढेर जान्छ। यो स्वाभाविक हो। त्यस कारणले भगवान अत्यन्तै सुन्दर स्वरूपले भक्तका हृदयमा प्रकट हुनुहुन्छ, एकाएक श्रद्धाको बाढी त्यहाँ बढेर जान्छ। त्यसकारण त्यस्तो सुन्दर स्वरूपका साथमा भगवान प्रकट हुनुभएको हुनाले यसलाई भनिन्छ विग्रह व्याप्तिको स्वरूप। त्यहाँ बसेर पनि भगवान के गर्नुहुन्छ भन्दाखेरि हृदय कमले सकल प्रवृत्ति निवृत्ति सदावलोकयन वर्तमानः। त्यहाँभित्र बसेर सबैको त्यस्ता भक्तको प्रवृत्ति र निवृत्ति, उनको कर्मप्रतिको लगाव, त्यसबाट विमुखता, यी सबैलाई हजुर त्यहाँ बसेर निहाली बक्सन्छ। निहालेर उनका लागि के गर्न पर्ने हो व्यवस्था, त्यो सबै हजुर अन्तर्यामी भएर गरिबक्सन्छ भनेर यसरी आलवारले अनुभव गर्नुभएको छ। त्यसो भएको हुनाले दुई प्रकारका अन्तर्यामी स्वरूपलाई हामीले जान्यौँ। एउटा भयो स्वरूप व्याप्ति, अर्को भयो विग्रह व्याप्ति। यहाँसम्म हामीले चौथो परस्वरूपलाई हामीले चिन्तन गऱ्यौँ। त्यस पछाडि अर्को स्वरूप हो जसलाई अर्चावतार भनिन्छ। पर, व्यूह, विभव, अन्तर्यामी हामीले चिन्तन गऱ्यौँ। अब अर्चावतार, अर्चावतारको वर्णन गर्नुहुन्छ। हेर्नु, अर्चावतारको महत्त्व त धेरै धेरै शास्त्रले विशद रूपले गर्नुभएको छ, विशाल वर्णन पाइन्छ शास्त्रहरूमा। अर्चावतार भनेको तपाईँ हामीले बुझ्ने भाषामा हो भन्ने हो भने जसलाई हामी मूर्ति भनेर व्यवहार गर्दछौँ, चाहे सर्वेश्वर शालग्राम हुनुहोस्, चाहे श्रीरङ्गम वेङ्कटाद्रि आदि गरेका दिव्य देशहरूमा रहनुभएका भगवानको श्री विग्रह, जसलाई तपाईँले हामीले बुझ्ने भाषामा मूर्ति, यद्यपि मूर्ति भन्न हुन्न भनेर अस्ति पनि निवेदन गरियो, किनभने जो मूर्छा परेको हुन्छ, अचेतन हुन्छ, उसलाई मूर्ति भनिन्छ। प्रतिष्ठा भइसकेपछि त्यहाँ अचेतनता भन्ने केही रहँदैन। भगवान स्वयं वैकुण्ठनाथ नै त्यहाँ परिपूर्ण रूपले रहनुभएको छ भनेर जान्नुपर्छ। त्यो दिव्य मङ्गल विग्रह न त त्यहाँ तामा छ, न त्यहाँ फलाम छ, न त्यहाँ पित्तल छ, न त्यहाँ कोही पत्थर छ, त्यहाँ स्वयं भगवान भइबक्सन्छ शुद्ध सत्वात्मक श्री विग्रहका साथमा, पञ्चोपनिषदमय श्री विग्रहका साथमा स्वयं भगवान नै रहिबक्सेको छ भनेर अनुभव गर्नुपर्दछ। त्यस कारणले मूर्ति त पत्थर रहेछन्, यी त धातुका बनेका कत्रा ठुला मूर्ति, साना मूर्ति भन्ने यस प्रकारको भाव आयो भने त्यो अर्चावतारमा हाम्रो निष्ठा भएन। अनि मूर्ति भन्ने व्यवहार गरियो भने पनि त्यहाँ भगवानमा कोही चैतन्य छैन भन्ने त्यस्तो हुन्छ। त्यस कारण त्यस्तो व्यवहार गर्नुहुन्न, भगवानको श्री विग्रह भन्ने गर्नुपर्दछ। प्रतिष्ठा भइसकेपछि कोही स्वयं व्यक्त हुनुहुन्छ दिव्य देशहरूमा, काहीँ पर्वतका रूपले, काहीँ वनका रूपले, जस्तो खास गरी 108 दिव्य देश, त्यसमध्ये पनि मुख्य 8 भूवैकुण्ठ भनेर शास्त्रले वर्णन गर्नुभएको छ। 8 मध्ये 4 उत्तरमा र 4 दक्षिणमा बताइएको छ। उत्तरकालाई हामी नाम त सुनौँ, जसलाई हामी मुक्तिनाथ भन्छौँ। मुक्तिनाथ हाम्रै यहाँ नेपालमा पर्दछ, जहाँ भगवान सर्वेश्वर प्रकट भइबक्सेको छ। एक पर्वतमै सर्वेश्वर मिल्नुहुन्छ, गण्डकी महारानीका गोदमै सर्वेश्वर शालग्राम मिल्नुहुन्छ। त्यस कारणले मुक्तिनाथ एउटा पृथ्वीको वैकुण्ठ, त्यसै गरी बदरीनाथ पृथ्वीको अर्को वैकुण्ठ, यसै गरी नैमिषारण्य पृथ्वीको अर्को वैकुण्ठ, अनि पुष्कर अर्को वैकुण्ठ। पुष्करमा एउटा जलका रूपले, सरोवरका रूपले भगवान हुनुहुन्छ भने यहाँ नैमिषारण्यमा त्यहाँ वनका रूपले स्वयं भगवानलाई अनुभव गर्नुपर्दछ। त्यसै गरी उहाँ पनि पर्वतका रूपले भगवान हुनुहुन्छ, बदरीका आश्रममा पनि स्वयं। त्यसो हुनाले यहाँ मुक्तिनाथ, बदरीनाथ, नैमिषारण्य र पुष्कर उत्तरका हुनुभयो 4 भूवैकुण्ठहरू, दक्षिणमा अरू 4 हुनुहुन्छ। दक्षिणमध्ये अहिलेको प्रान्तीय व्यवस्था अनुसार आन्ध्र प्रदेशमा श्री तिरुपति बालाजी वेङ्कटेश भगवान रहिबक्सेको छ भने अरू सबै अहिलेको व्यवस्था अनुसार तमिलनाडु प्रदेशमा पर्नुहुन्छ। तोताद्री, यसै गरी श्रीमुष्णम अनि श्रीरङ्गम।
श्रीरङ्गम जहाँ भगवान रङ्गनाथ कावेरीका तटमा विशाल शेषशैयामा शयन गरिबक्सेको छ, त्यो क्षेत्र पनि एउटा पृथ्वीको वैकुण्ठ हो। यसै गरी तोताद्री जहाँ देवनाथ भगवान हुनुहुन्छ, देवनायक भगवान, जो नागुनेरी भनिन्छ अहिलेको स्थान व्यवस्था अनुसार, त्यसका छेउ नजिकै भगवानको सन्निधि छ, विशाल सन्निधि। दक्षिणको अर्को एउटा दिव्य देश। त्यसै गरी श्री मुष्णम जहाँ आदिवराह भगवान भइबक्सन्छ। अनि आन्ध्र प्रदेशमा आएर श्री वेङ्कटाद्री, तिरुपति बालाजी हामी जहाँ भन्छौँ, वेङ्कटेश भगवान, श्रीनिवास भगवान, उहाँ रहेको स्थानलाई पनि पृथ्वीको वैकुण्ठ भनिन्छ। त्यसो हुँदा जम्मा 8 भूवैकुण्ठहरू भए। अरू अतिरिक्त यी सबै मिलाएर 108 दिव्य देशहरू त हुँदै नै हुनुहुन्छ सबै ठाउँमा। त्यसदेखि अतिरिक्त तत्तत स्थानमा शास्त्र व्यवस्था अनुसार, शास्त्रका विधि अनुसार प्रतिष्ठित श्री विग्रहहरू हुनुहुन्छ। अनि हाम्रै घरमा विराजित सर्वेश्वर शालग्राम हुनुहुन्छ, अथवा हामीले सेवा गर्दै गरिएका गोपालजी हुनुहुन्छ, अथवा जस्तो प्रकारको भगवानको श्री विग्रहलाई बनाएर विधिसँग प्रतिष्ठा गराइएको छ भने यहाँ सबै यी मूर्ति, यी विग्रहहरू यहाँहरूलाई भनिन्छ अर्चा। भगवानको अर्चा अवतार यही हो, यसलाई जान्नुपर्दछ। मुक्तिनाथ, बद्रीनाथ अनि यतापट्टि नैमिषारण्य र पुष्कर उत्तरपट्टि, तोताद्री, वेङ्कटाद्री, श्रीरङ्गम र श्री मुष्णम दक्षिणपट्टि, यी पृथ्वीका वैकुण्ठ लाग्दछ। हेर्नु, तत्त स्थलमा गएर अनुभव गर्ने हो भने स्वयं वैकुण्ठमै यहाँ आइएको छ कि जस्तो लाग्छ। त्यहाँबाट कतै जान इच्छा हुँदैन। अहिले पनि यो कलिकालका स्थितिमा पनि त्यस्तो दिव्य अनुभूति हुन्छ। त्यस कारणले अर्चावतार भगवान त्यसरी रहनु भएको छ। कसरी रहनु भएको छ त भन्दा अर्चावतारको महत्त्वलाई धेरै प्रकारले प्रकाश पार्नुहुन्छ। जस्तो भक्तले जस्तो चाह्यो त्यस्तै प्रकारको रूप बनाएर भगवान बस्नुहुन्छ। दासानाम यद अभिमतम तद रूपवान, तद अभिमतम यन्नाम तन्नामवान बताउनुहुन्छ। अब भक्तले मलाई रामजीको स्वरूपमा भगवान चाहियो भन्दा राम भनिदिने, रामकै रूपले अर्चा, कृष्ण कृष्णकै रूपले रहिदिने, वेङ्कटेश, श्री रङ्गनाथ, यसै गरी श्री वराह, श्री नृसिंह, वामन, यस्ता प्रकारले जस्तो स्वरूप बनाउन इच्छा भयो त्यस्तै प्रकारले बनिदिने, तत्तत् लक्षणका बनिदिने अर्चा। यहाँहरूले खास गरी दिव्यदेश यात्रा गर्नुभएको छ भने धेरै अनुभव पनि गर्नुभएको हुनसक्छ। श्री वृन्दावन जानुभएको छ भने पनि रङ्गजीमा भगवानको सवारी चल्ने गर्छ। रङ्गनाथ भगवान नै सवारीमा निस्कनुभयो भने तत्कालै अर्चकहरूले यस्तो व्यवस्था मिलाइदिन्छन्, हेर्नु त श्रृङ्गारको व्यवस्था। तत्कालै हेर्दा भगवान कहिले घोडामा सवारी, कहिले रथमा सवार, कहिले गरुडमा सवार, ती चरणको फैलावट, त्यसै गरी त्यो तत्त अवयवहरूलाई जोडेर एकैछिनमा यस प्रकारको श्रृङ्गार गरिदिनुहुन्छ कि ओहो लाग्दछ स्वयं रामजी भन्नुभएको छ भगवान, आज कृष्ण भन्नुभयो, एकैछिनमा लाग्दछ। त्यस कारणले भक्तले जे चाहन्छन्, जस्तो चाहन्छन् त्यस्तै स्वरूपमा परिणत भइदिने, जस्तो रूपले सेवा गर्न चाहन्छन् त्यस्तै रूपले बसिदिइबस्छन्। एउटा स्मरणीय विषय के छ भने रामकृष्ण आदि गरेका अवतारहरूलाई विभव भनेर अघि भन्यौँ, फेरि तिनै विभव अवतार त तत्तत् समयमा भए। अहिले रामजीकै अथवा भगवानकै बालगोपाल अथवा राधाकृष्ण अथवा रुक्मिणी कृष्ण अथवा भगवानको वामन स्वरूप अथवा नृसिंह स्वरूप, कुनै स्वरूप पनि प्रतिष्ठा गरेर सेवा गरियो भनेदेखि यहाँ फेरि अर्चा बन्नुहुन्छ नि। त्यस बेलाको मात्रै आउनुभयो भगवान, लीला गर्नुभयो, जानुभयो, त्यस बेला भगवानलाई विभव भन्यो भने आज त्यही स्वरूपलाई यहाँ प्रतिष्ठा गरेर श्रीविग्रहमा सेवा गर्ने बित्तिकै यहाँको नाम हुन्छ अर्चा। रामकृष्ण सबै चाहिँ यिनीहरू स्वरूप चाहिँ सबै विभव हुनुहुन्छ भन्ने यस्तो भ्रम चाहिँ हुन हुँदैन। सेवा गरियो नि मूर्ति बनाएर अथवा प्रतिष्ठा गरियो, विग्रह निर्माण गरियो, विधिवत सेवा गरिसक्ने बित्तिकै आज चाहे राम, चाहे कृष्ण, बालगोपाल, चाहे नृसिंह, वामन, बराह, यी कुनै पनि स्वरूप, वेङ्कटेश आदि गरेका जुनसुकै स्वरूपमा पनि भगवानको सेवा गरियो भने हो यहाँ आउने उहाँलाई भनिन्छ अर्चा, उहाँको नाम अर्चा। जस्तो बनाउन चाहे त्यस्तै, जे नामले पुकार्न चाहियो त्यही प्रकारले। अब मीराले एउटा नामले पुकार्नु हो, सूरदासले अर्का नामले पुकार्नु हो, कसैले केही नामले पुकार्नु हो, जे नामले पुकार्नुहुन्छ भगवान त्यही रूपले प्रकट भइदिने, त्यही नामले आइदिने। कसैले कन्हैया भने उस समयमा कन्हैया, कहिले वासुदेव भने वासुदेव, राम भने राम, जस्तो प्रकारले बोलाउँछन् त्यही प्रकारको नामवाला पनि बनिदिने भगवान। अहिले विग्रह विशेषमा पनि बोलाउँदाखेरि मेरो कन्हैया भनेर सेवा गरे पनि भयो, मेरो गोपालजी भनेर सेवा गरे पनि भयो, अथवा मेरा रामजी भनेर सेवा गरे पनि भयो, जस्तो नाम राखिदियो त्यस्तै नाम। भगवानका नाममध्ये एउटा विठ्ठल नाम पनि छ, पाण्डुरङ्ग छ। भक्तले जे चाहे त्यही नाम त रहने हो, नाम राखिदिने हो भगवानका। त्यसै अनुसारले सेवा पनि भगवान स्वीकार गरिबक्सन्छ। आफ्नो स्वार्थ आफ्नो इच्छाले भगवान कुनै नाम पनि राख्नुहुन्न, आफ्नो इच्छाले कुनै रूप पनि लिइदिनुहुन्न। भक्तले जे चाहन्छन् त्यस्तै नाम, जस्तो चाहन्छन् त्यस्तै रूप। त्यसो भएको हुनाले भगवान सर्वज्ञ, सर्वज्ञ अपि अज्ञ इव। अर्चावतारमा श्री मूर्तिमा श्री विग्रहमा भगवान सर्वज्ञ हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, तर पनि अज्ञ जस्तो भएर रहनुहुन्छ, केही नजानेको व्यक्ति जस्तो भएर भगवान रहिबक्सन्छ। त्यस्तै गरी भगवान सर्वशक्ति हुनुहुन्छ, सबै प्रकारको शक्ति भगवानमा छ, तर पनि अशक्त जस्तो भएर भगवान रहिबक्सन्छ। किनभने हेर्नु, कति बेला भक्त आइदिलान् र कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमान्यकम उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु भनेर कतिखेर आएर पर्दा खोल्लान्, कहिले उठाइदेलान् भनेर भगवान शयन गरिदिइरहनुहुन्छ जबसम्म आउँदैनन् भक्त सेवा गर्नका लागि। अनि कतिखेर दुध भोग लगाइदेलान्, कहिले माखन कतिखेर भोग लगाइदेलान्, कतिखेर प्रसाद मैले लिन पाउला, कहिले मलाई स्नान गराइदेलान्, कहिले श्रृङ्गार गराइदेलान् भनेर त्यस्तो सर्वशक्त शक्ति भगवान अखिल कोटि ब्रह्माण्डलाई सृष्टि स्थिति संहार गर्न सक्ने प्रभु आज भक्तका अधीनमा अशक्त जस्तो भएर बसिबक्सन्छ। यो हो अर्चावतारको एउटा विशेष विशेषता भनेको। हेर्नु, अब हेर्नु, भगवान रक्षक हुनुहुन्छ, जीव रक्ष हो, भगवानद्वारा रक्षा गरिने। तर आज यो ठिक्क रक्षा रक्षक भाव सम्बन्ध पनि उल्टो भएको छ। हेर्नु, आज रक्षा यी भक्त गर्दैछन् भगवानको। मेरा प्रभुलाई निद्रा लाग्यो, शयन गराउँछन्। मेरा प्रभुलाई भोक लाग्यो होला, भोग लगाइदिन्छन्। मेरा प्रभुलाई अब स्नान गराइदिनु पर्यो, श्रृङ्गार गराइदिनु पर्यो, श्रृङ्गार गरिदिने भगवान स्वीकार गरिदिने। सबै प्रकारको रक्षा आज यो भक्त गर्दैछन्। भगवान रक्षा लिँदै हुनुहुन्छ, रक्षा गरिँदै हुनुहुन्छ, आफू रक्षा जस्तो बनिदिँदै हुनुहुन्छ भगवान। त्यस कारणले भगवानको यो स्वस्वामी भाव पनि विपरीत। आज भक्त भनेको चेतन, स्व भनेको भगवानको सम्पत्ति हो, भगवान स्वामी हुनुहुन्छ। नवविध सम्बन्ध चेतन र भगवानका साथमा जो बताइन्छ, पिता छ रक्षकः शेषी भर्ता ज्ञेयो रमापति स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनोदितः। अहिले यो विस्तार गर्ने समय छैन, अगाडि काहीँ समय रहे विस्तार गरौँला। यी नवविध सम्बन्ध जो भगवानका साथमा चेतनको छ, त्यसमध्ये एउटा स्व भनेको सम्पत्ति जीवात्मा हो र स्वामी भगवान मात्रै हुनुहुन्छ। सारा यो चेतन यो जड सबै भगवानको सम्पत्ति अन्तर्गत पर्दछ भनेर स्वस्वामी भावको त्यहाँ व्यवस्था गरिएको छ। तर अर्चावतारमा यो स्वस्वामी भाव सम्बन्ध ठिक्क उल्टो हुन जान्छ। हेर्नु, आज भगवान सम्पत्ति भक्तका, स्वामी चाहिँ भक्त भन्नुभएको छ। त्यसैले त हेर्नु, त्यस समयमा भगवानलाई जगाएर उठाएर अनि भगवानको चाहिँ मङ्गलको कामना गर्नुहुन्छ, भगवानलाई आशीर्वाद दिन्छ। सुमङ्गलम मङ्गलम ईश्वरायते, सुमङ्गलम मङ्गलम अच्युतायते, सुमङ्गलम मङ्गलम अन्तरात्मने, सुमङ्गलम मङ्गलम अब्जनावते। यो एक प्रकारको विपरीत स्थिति देखिँदैछ यहाँ। के भन्नुहुन्छ भक्त भने, हे प्रभु हजुर ईश्वर हुनुहुन्छ। ईश्वर भनेको कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ, गर्नेलाई नगर्ने, नगर्नेलाई गर्ने, जे पनि गर्न सक्नेको नाम हो ईश्वर। त्यस्ता समर्थलाई कसैले केही आपत्ति गर्न सक्दछन्? जो अग्नि प्रकट गरिदिन्छन् मुखबाट, बन्डढेलो पान गर्ने, नागमा शयन गर्ने, जलमा शयन गर्ने, त्यस्ता प्रभुलाई आपत्ति कहाँबाट आउँछ? तर पनि त्यो अर्चावतार भगवानमा त्यो निष्ठा, त्यो प्रेम बढेर त्यो प्रेमावस्थामा भक्तले भन्नुहुन्छ, प्रभु सुमङ्गलम मङ्गलम ईश्वर आयो, हे ईश्वर भनेर एकातिर सम्बोधन गरेर, हे समर्थ भनेर हजुरको मङ्गल होस्, मङ्गल होस्। ईश्वरको सधैँ त मङ्गल हुन्छ, अमङ्गल त कहाँ हुन्छ र? किनभने मङ्गल नै उसको नाम हो। मङ्गलम भगवान विष्णु, पवित्राणाम पवित्रम यो मङ्गलानाञ्च मङ्गलम। मङ्गलको खानी हो नि हो, मङ्गलको केन्द्र हो नि, उसलाई अमङ्गलले केही छुँदैन। तर यहाँ भक्तको हृदयमा भक्तिको बाढ जब आइसक्छ, आइसकेपछि भक्त भगवानको मङ्गल गर्न लाग्नुहुन्छ, जसलाई मङ्गलानुशासन भनिन्छ, आशीर्वाद। आज भक्त भगवानलाई आशीर्वाद प्रदान गर्दै हुन्छ। अच्युत शब्दको अर्थ के हुन्छ भने आफ्ना स्वरूप स्वभावबाट च्युत नहुनेको नाम हो अच्युत। तर भक्त भन्ने हुन्छ सुमङ्गलम मङ्गलम अच्युतायते, हे अच्युत हजुरको मङ्गल होस्, मङ्गल होस्। अच्युत र मङ्गलको के सम्बन्ध रह्यो? अच्युत सधैँ नै मङ्गल हो, यिनले किन मङ्गल गरिरहनु पर्यो त भन्दा यिनको यो भाव हो, यो भक्तको यो प्रेम हो।
त्यसो हुनाले त्यो प्रेम स्वीकार गर्नुहुन्छ भगवान। र आज अच्युत बनेर पनि, ईश्वर बनेर पनि नसक्ने जस्तो भएर एकदमै आशा गरेर बस्ने, कतिखेर मलाई भोग लगाइदिन्छन्, कहिले शयन गराइदिन्छन् मलाई, कहिले स्नान गराइदिलान्, कहिले चुठाइदिलान्, कहिले कुला गराइदिलान् भनेर, कहिले सवारी चलाइदिलान् मेरो, मलाई कहिले तिलक लगाइदिलान् भनेर भगवान अपेक्षा गरेर बसिबक्छन्। यस्ता दिव्य देशहरूमा, विशाल विशाल मन्दिरहरूमा र घरमा पनि भगवान जो रहनुहुन्छ श्री विग्रहका रूपले, उहाँलाई भन्नुपर्छ अर्चा। स्वयं व्यक्त शालग्राम भगवान पनि अर्चा हुनुहुन्छ, अर्चामा प्रधान। त्यसो भएको हुनाले जहाँ कहीँ दिव्य देशमा कहीँ पनि भगवानको सेवा श्री विग्रहका साथमा भगवान सर्वेश्वर शालग्राम अनिवार्य विराजित हुनुहुन्छ। भगवानका मन्दिरमा त हो, तर विधानले भन्ने हो भने हर कुनै पनि देवालयहरूमा भगवान सर्वेश्वर शालग्राम हुनुहुन्न भने त्यहाँको प्रसाद इत्यादि ग्रहण नगर्ने भन्ने शास्त्रको विधान छ। त्यसो हुनाले हर देवालय शालग्राम बिना अपूर्ण हुन्छन्, शास्त्रको यो आज्ञा छ। त्यसो हुनाले भगवान अङ्गी हुनुभएको हुनाले, भगवान प्रधान हुनुभएको हुनाले भगवान सर्वेश्वर शालग्रामलाई राखिसकेपछि त्यो देवालय पूर्ण भयो र त्यहाँका प्रसाद इत्यादिको व्यवस्थाहरू पनि ठिकठाक रहन सक्दछ। यो तात्पर्य हो। त्यसो हुनाले अर्चावतार। अब अर्चावतार हेर्नु, भगवानका सबै गुणहरूको पूर्ति अर्चावतारमै छ। सौलभ्य सौशल्य आदि गरेका सबै गुणहरू छन्। भगवान बोल्नु त हुन्न, तर त्यहाँ बसेर यदि भगवान बोलिदिने, भगवानले दण्ड दिने हो अपराधीलाई भने भगवानको मन्दिर लगभग खाली हुन्छ। हेर्नु, किनभने मानव स्वभावैले अपराधी छ। भगवान दण्ड दिने हो, त्यो श्री विग्रहबाट उठेर बोलिदिनु हुने र सजाय दिनुहुने हो भगवानले भने व्यक्ति त्यहाँ जाँदैन, किनभने स्वभावैले अपराध गरिरहेको हुन्छ, पाप गरिरहेको हुन्छ। त्यस कारणले भगवानले त्यो पापीहरूलाई पनि आफ्ना शरणमा लिनका निमित्त अर्चावतारमा श्री मूर्तिमा भगवान नबोलिकन रहनुहुन्छ। तर विशेष अवस्थामा भगवान बोल्नुहुन्छ, अर्चकका माध्यमले बोल्नुहुन्छ। केही समय अगाडिसम्म हेर्नु, भगवान श्री वरदराज काञ्चीपूर्ण स्वामीसँग वार्ता गर्नुहुन्थ्यो। यथोक्तकारी भगवानको चरित्र पनि यहाँहरूले सुन्नुभएकै छ। वार्ता हुन्थ्यो, भगवान धेरै धेरै भक्तहरूसँग वार्ता गर्नुहुन्थ्यो। हेर्नु, सूरदासजीसँग वार्ता गर्नु भगवानले, कुनै न कुनै रूपमा आएर तुलसीदासजीसँग पनि वार्ता भयो। धेरै चरित्रहरू, मीरा, सबैसँग वार्ता गर्नुहुन्छ भगवान। विशेष रूपले अहिले पनि अनन्य निष्ठाका साथ सेवा गर्ने त्यस्ता अन्तरङ्ग आचार्यहरू, त्यस्ता सेवकहरूका साथमा भगवान बोल्नुहुन्छ। अति नै निष्ठा बनाएर भगवान श्री गोपालजीकै सेवा गरेको छ अथवा सर्वेश्वर शालग्रामकै सेवा गरेको छ अथवा कुनै चित्रपटलाई राखेर निष्ठाका साथ सेवा गरेको छ भने हेर्नु, एक प्रकारले त्यसबाट अन्तर्ध्वनि निश्रित भएको अनुभव हुन सक्दछ साधकलाई। भगवानले आज यो यस्तो आज्ञा गरिबक्स्यो, त्यो साधकका मनमा आउँछ। त्यस कारण भगवान अहिले पनि त्यो अनन्यतालाई हेरेर, त्यो निष्ठालाई हेरेर अर्चावतारबाट अहिले पनि बोलिबक्सिन्छ। तर सामान्यतया भगवान सबैसँग अरू जस्तो नबोल्ने भइबक्सेको हुनाले पापी अपराधी सबैलाई पनि धर्म, अर्थ, काम, मोक्ष जुनसुकै प्रकारको फल चाहिए तापनि मन्दिरमा जसै जान्छ, गएर साष्टाङ्ग गर्छ, माग्छ। त्यहाँ गएर केही माग्नेका निमित्त भयो भने त जान्छ नि त। सबैका लागि भगवान शरण बन्नुहुन्छ, रक्षक बनेर रहनुहुन्छ। त्यसरी रहने देवालयमा अनि घरमा श्री विग्रहका रूपले रहने भगवानलाई भनिन्छ अर्चावतार। भगवान श्री लोकाचार्य स्वामीजीले अर्चावतारका विषयमा श्री वचन भूषणमा अत्यन्तै सुन्दर वर्णन गर्नुभएको छ। यी पाँच स्वरूपलाई वर्णन गरिसकेर गुणपूर्ति ही अर्चावतारे यस सूत्रमा अत्यन्त सुन्दर वर्णन गर्नुभएको छ। समय त धेरै छैन हामीसँग। त्यस्तै प्रकारले उहाँले बताउनुहुन्छ, दिव्य सूर यो हि प्रपत्तिम च अर्चावतारे अकुर्वन्। सारा दिव्य सूर्यहरूले, आलवारहरूले प्रपत्ति जति गर्नुभएको छ, अत्यधिक प्रपत्ति आफ्ना प्रबन्धहरूद्वारा जति गान गर्नुभएको छ, अर्चावतार भगवानकै गर्नुभएको छ। त्यसो भएको हुनाले सबै प्रकारका गुणहरू पर्याप्त रूपले अर्चावतारमा प्रकाशित हुन्छन् भगवानका। उदाहरणका लागि हेर्नु, परस्वरूप, व्यूह स्वरूप, विभव स्वरूप, अन्तर्यामी स्वरूप र अर्चा स्वरूपलाई हामीले आज श्रवण गऱ्यौँ। परस्वरूप कस्तो हो त? भगवान श्री लोकाचार्य स्वामी बताउनुहुन्छ, भूगत जलवत अन्तर्यामित्वम, आवरण जलवत परत्वम। त्यस्तै प्रकारले क्षीरार्णववत व्यूह, प्रवहन नदीवत विभवः, तत्र स्थिता ह्रदा इव अर्चावतारः। यसको अर्थ यस्तो हो कि जस्तो कि जमिनभित्र जल छ, पानी छ, थाहा छ, तर एउटा प्यासो व्यक्ति छ, तिर्खाएर एकदमै आक्रान्त भएको छ तिर्खाले भने अब पृथ्वीभित्र पानी छ भनेका भरमा त अहिले तत्कालै उसलाई त्यो प्यास मेटिएन, त्यसका लागि धेरै प्रयास गर्नु पर्यो, अनि मात्र त्यहाँ बोरिङ गरिसकेर अनि पानी आउँछ कहिले हो अनि पिउनु। त्यस कारणले यो अन्तर्यामी स्वरूपको उपासना यति नै गाह्रो, अति अति धेरै अष्टाङ्ग योग साधना गर्ने, त्यसमा पनि धारणाको स्थिति, त्यसबाट ध्यानको स्थितिमा पुग्न निकै समय लाग्दछ। 8 अङ्गहरू यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान, अनि त्यस पछाडि मात्रै समाधिको स्थिति हो। त्यसो हुनाले त्यो भित्रको जमिनभित्रको जल अब कहिले बोरिङ गरेर निकालेर अनि पिउने हो। पिउन त पिउने जल पनि छ, साँच्चै लाग्ने भने पाइन्छ पनि, तर अत्यन्तै क्लेश साध्य छ। अन्तर्यामी भगवानको साक्षात्कार गर्नका निमित्त यौगिक प्रक्रियामा जानु पर्यो। त्यस्तै प्रकारले आवरण जलवत परत्वम, आवरण जल भनिन्छ। जस्तो यो ब्रह्माण्ड एउटा अण्डकटहाले 7 लोक माथि 7 लोक तल यसलाई कडा पदार्थले घेरेको छ भनेर शास्त्रले बताउँछन्। त्यसदेखि माथि 7 आवरणहरू छन्। भगवान श्री यामुनाचार्य स्वामीले पनि बताइरहेको छन् स्तोत्र रत्नमा, यदण्डमण्डान्तर गोचरञ्च यद दशोत्तराणि आवरणानि यानि च, दशोत्तराणि आवरणानि यानि, 7 आवरणहरू छन्। हेर्नु, यहाँबाट पहिले त आवरण भनेको खोल जस्तो यसरी यसलाई लपेटेका छन्। पहिले जलले यो ब्रह्माण्डलाई लपेटेको छ। त्यो जलको जति परिधि छ त्योभन्दा ज्यादा 10 गुणा तेजको आवरण छ। तेजको आवरणभन्दा पनि 10 गुणा ज्यादा वायुको आवरण, वायुको आवरणभन्दा पनि 10 गुणा ज्यादा चौडा आकाशको आवरण, त्यहाँभन्दा पनि 10 गुणा ज्यादा अहङ्कार नाम गरेको तत्त्वको आवरण, त्योभन्दा पनि 10 गुणा ज्यादा महत्तत्वको आवरण, त्योभन्दा पनि 10 गुणा ज्यादा जाँदाखेरि मूल प्रकृतिको आवरण कति हो कति माथि सप्तावरण। त्यसमा यो अन्नकटाहदेखि माथि भएको जो जल हो नि, यो ब्रह्माण्डको जल जो हो, आवरण जल हो, त्यो जललाई पाउनु जस्तै हो परस्वरूपलाई अहिले यहाँबाट साक्षात्कार गर्न खोज्नु भनेको। किनभने यो प्रारब्ध नसकिकन, अर्चिरादि गतिद्वारा नगइकन, विरजामा स्नान नगरिकन त्यो परस्वरूपलाई यो जीवले साक्षात्कार गर्न सक्दैन। त्यसकारण त्यो आवरणको जललाई पाउनु जस्तो हो परस्वरूपको साक्षात्कार गर्नु भनेको। त्यस्तै प्रकारले क्षीरार्णववत व्यूह, क्षीर सागर छ नि त, दुधको सागर समुद्र छ भनेर त सुनिन्छ, तर त्यहाँ पुग्न, त्यहाँ अब यहाँ तिर्खाले एकदमै आक्रान्त भइरहेको छ, अब त्यहाँ कहिले पुग्नु अनि कहिले गएर त्यहाँको पानी उठाएर पिउने त। त्यस कारणले व्यूहको साक्षात्कार पनि त्यति नै गाह्रो। अनि प्रवाहन नदीवत विभव, जसरी नदी बग्नुहुन्छ, नदी गङ्गा आदि गरेको नदीहरू बग्नुहुन्छ, बग्दाखेरि अहिले बग्दै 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 अब जतिखेरको जुन जलको संयोग हो त्यो कतिखेर अगाडि दौडेको दौडे गएर सागरमा मिल्ने। अहिले हेर्दा उस्तै देखेदा पनि अर्को जल हो, त्यो अर्को जल हो, अर्को जल हो, क्रमशः क्रमशः क्रमशः। अनि तत्कालमा जो थियो त्यो व्यक्तिले त्यो जललाई भेट्यो, अब अलि पछाडिका व्यक्तिले उसलाई भेट्दैन। भने जस्तो भगवानको अवतार भयो, राम अवतार, भगवान 11,000 वर्षसम्म यस धरामा रहिबक्स्यो। 10 वर्ष सहस्राणी 10 वर्ष शतानि च रामो राज्यम उपाश्रित्वा ब्रह्मलोकं प्रयास्यति। वाल्मीकिले बताउनुहुन्छ 11,000 वर्ष भगवान यस धरामा रहनुभयो। त्यसबेला जो थिए उनले भगवानलाई भेटे। त्यसमा नि भगवानलाई भगवानै भनेर जान्ने त कोही सीमित मात्रै हुनुभयो, सबैले त एउटा राजा राम भनेरै जान्नु, सबैले जान्नुभयो, हनुमानले जान्नुभयो, अवतारै भएको हुनाले लक्ष्मण आदिखेरकाले जान्नु स्वाभाविक भयो, मन्दोदरीले जान्नुभयो, विभूषणले जान्नुभयो, अरू त भगवानलाई जान्ने धेरै नै कम भए। त्यस समय भगवानलाई एक पराक्रमी राजाका रूपले जान्दथे, राजकुमारका रूपले जान्दथे। त्यसै गरी कृष्ण अवतार भयो, भगवान 125 वर्षसम्म यहाँ रहनुभयो। वसुदेव नन्दन भन्दै कहिले कहिले देवकी यता यशोदानन्दन नन्दनन्दन भनेर भने, अनि भगवानै भनेर जान्ने कोही सीमित हुनुभयो, कोही अवतारी गोपिकाहरू हुन्थ्यो उहाँहरूले जान्नुभयो। उद्धवजीले पनि अन्तिम अन्तिम अवस्था भगवानलाई जान्नुभयो, विदुरजीले पनि जान्नुभयो। त्यस्तै त्यस्तै केही केही भक्तहरूले भगवानलाई जान्नुभयो उस समयमा, द्रौपदीले जान्नुभयो। सबैले त भगवान भनेर जानेनन् उस समयमा। त्यस कारणले त्यो पनि अवतार त्यो बगेर गए जत्तिकै गयो। 125 वर्षमा उसै समयमा जसले जान्नुभयो उहाँले जान्नुभयो, भइरहँदा पनि जसले जानेनन् जानेनन्। त्यस कारणले बग्ने नदी जस्तो भगवानको विभवावतार त्यो पनि त्यति भएन, किन तत्कालमै जन्म हुनु पर्यो, तत्कालै त्यो ज्ञान पनि हुनु पर्यो, अनि मात्रै त्यो विभव अवतारले पनि लाभ पाउन सक्छ चेतन, नभए उति चेतनलाई त्यसले पनि लाभ गरेन। अब अर्को जो अर्चावतार हो, तत्र स्थित ह्रदा इव, यहीँ रहेको एउटा तलाउ होस् अथवा यहीँ नै खनिएको कुवा होस्, सजिलै यसो हातले अञ्जलीले पानी उगाएर पिउन सक्ने जस्तो स्थिति रहन्छ त्यो तलाउमा गएर, त्यो पोखरीमा गएर अथवा त्यो यसो उम्रदै गरेको यो मूल फुटेको ठाउँमा कुवा जस्तो बनाएको छ भने चाहिँ जसरी उठाएर पिउन सकिन्छ, हो त्यति नै सुलभ भनेको अर्चावतार हुन्छ। अर्चावतार भनेको श्री विग्रहमा, मूर्तिमा भगवानलाई विधिवत प्रतिष्ठा गर्ने अथवा सर्वेश्वर शालग्राम अथवा दिव्यदेशमा विराजित भगवान अथवा चित्रपट, यसलाई अर्चावतार भनेर भनि नै रहिएको छ। त्यस कारणले कस्तो अनुभव त उहाँ त भन्दा अहिले दर्शन गर्न सकिने, अहिले गएर साष्टाङ्ग गर्न सकिने, अहिले स्तुति गर्न सकिने, अहिले अनुभव गर्न सकिने, अहिले उठाउन सुताउन सकिने। त्यस कारण ती नजिकैको जल उठाएर पिए जस्तो सुलभ हुनुभयो नि त अर्चावतार। त्यसो हुनाले दिव्य सूर्यहरूले पनि आलवारहरूले पनि प्रपत्ति जति गर्नुभयो प्राय बहुसु स्थलेषु भनेको धेरै धेरै स्थानमा प्रपत्ति अर्चावतारकै गर्नुभएको छ। त्यसो हुँदा वेदले जो बताउनु भएको छ अर्चावतारमा सबै प्रकारका गुण परिपूर्ण छन्। वेदले बताउनुहुन्छ नि, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवान परस्वरूपमा पनि पूर्ण, भगवान व्यूह बनेर आउँदा पनि पूर्ण, रामकृष्णादि विभव बनेर आउँदा पनि भगवान पूर्ण, अन्तर्यामी रूपले भगवान रहँदा पनि पूर्ण, अनि अर्चा श्री विग्रहका रूपले विधिवत भगवान रहँदा पनि त्यहाँ पनि भगवान पूर्ण नै रहनुहुन्छ। साक्षात् वैकुण्ठनाथ नै त्यहाँ रहनु भएको छ भन्ने यसरी अनुभव गर्नुपर्छ। त्यस कारणले आज हामीले श्रवण गऱ्यौँ परस्वरूपका पाँच प्रभेदहरूलाई। एउटा परस्वरूप जो साक्षात् वैकुण्ठनाथ भगवान, विभव स्वरूप सङ्कर्षण प्रद्युम्न वासुदेव आदि गरेका विभव जगतको सृष्टि स्थिति संहारका निमित्त, त्यसै गरी विभव भनेका रामकृष्ण आदि गरेका अवतारहरू, अनि अन्तर्यामी भनेका भित्र रहने भगवान। अन्तर्यामी दुई प्रकारको बताइयो, एउटा स्वरूप व्याप्ति भगवानको सबैतिर रहने र विशेष गरी साधकहरूका हृदयमा श्री विग्रहका साथ दर्शन दिइबक्सने, यसलाई विग्रह व्याप्ति भनियो अन्तर्यामीमा। त्यसरी अर्चा भनेको साक्षात् श्री विग्रहमा भगवान रहिबक्सन्छ। यसरी भगवानको परस्वरूपको पाँच प्रभेदलाई आज हामीले संक्षेपमा श्रवण गऱ्यौँ। समय भइसकेको हुनाले अगाडिका प्रसङ्गहरूलाई हामीले भोलि फेरि क्रमशः श्रवण गर्दै जानेछौँ। ठिक यही समयमा हाम्रो प्रवचन हुनेछ, यहाँ नेपालको 5 बजे, अनि यही समयसँग मिलान गरेर विदेशमा रहनुहुने भक्तहरूले पनि यसलाई दर्शन गर्न सक्नुहुनेछ, श्रवण गर्न सक्नुहुनेछ। क्रमशः श्रवण गर्दै जाँदाखेरि यसलाई बुझ्दै जान सकिन्छ र यो नबुझी नहुनुपर्ने, नबुझी यसलाई हुन्न नै, त्यस कारणले यसलाई बुझ्न प्रयास पनि गर्नुपर्छ। सकेसम्म सरलतया यसलाई बताउन पनि प्रयास गरिनेछ। आजलाई प्रवचनलाई यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।